हाँ
अब त लड्यो खतरा यार।
लडे
यता यता यार, बाटोमा यता लड्यो त हिलोमा।
चिप्लोमा हो, अनि केही भएन?
अनि त्यही भयो।
मेन्टेन गर भनेको अब जिम गएर पनि घटाउँदैछ, अब फिटनेसवाला औषधि खाएर हुँदैन, त्यसले साइड इफेक्ट पनि गर्न सक्छ।
तिम्रो आज सकिन्छ र पुरा?
उखाल्ने चाहिँ भनेको के भयो यो मान्छेहरूलाई हेर।
नहाल्नु है मान्छे।
हो काका हाँस्दै हुनुहुन्छ काका। काका मुसु मुसु बुढो, ए बुढो रक्सी खाएर अटेरी बटेर उठेर झ्यापझुप काम गर्नु।
भएन क्या।
के भएन बाबु, के भएन?
के गरेर
अचार खानु बाल्टीमा साँधेका केटा हेर्नु के अरे हात घडी बाँधेका।
हात घडी
ल है गाइजहरू, अब हिँड्यो है दोस्रो सेसनमा। अघि हामीले घाम थियो र बाहिरै फ्याँकेर आयौँ त्यो कि के हो ओडा ए के अरे पिरामा भएको पराल। अब पानीले भिजेपछि चौपट यसरी हामी जुटेका छौँ है। हेलो नमस्कार सबैजनालाई, अ भेरी गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिली अनि सम्पूर्ण अरू अरू भ्युवर्सहरू, जो जो सामु यो भिडियोहरू पुग्छ। सन्चै हुनुहुन्छ होला हजुरहरू। म पनि लगभग लगभग सन्चै भन्दा पनि खुट्टा पिडुलामा पिलो आएको छ, यता घाउ आएको छ, स्वास्थ्य स्थिति चाहिँ दामी छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू पनि स्वस्थ हुनुहुन्छ होला, नहुनेहरूलाई पनि स्वास्थ्य लाभको कामना समग्रमा। अहिले भनेको 7 बजेर नागिसक्यो। आज हाम्रोमा धान काट्ने भनेपछि धानको बिउ गोड्ने होइन बिउ काट्ने कार्यक्रमको तय भएको हुँदाखेरि हामी त्यसतर्फ प्रस्थान गर्न आँटेका छौँ। अलिकति सानो कामले गर्दाखेरि मुना बाहिर गएको छ अनि एकैचोटि खाना खाइवरी हामी खेततर्फ प्रस्थान गर्नु। आज दुई चारजना हुनुहुन्छ खेतालाहरू, सबैजना मिलेर हामी ब्याडमा धानलाई ब्याड उकास्नेमा जुटेका छौँ। ल आजको भिडियो भनेको विशेष ब्याड बढाउँछ। विशेष भनेको हाम्रो कृषि प्रधान देशमा खेत बढाउँछ, त्यतैबाट। ल अहिले चाहिँ म एकदम यहाँनिर छु, त्यत्तिकै बसिरहेको छु वेटिङ गरेर। अब खाना खाइवरी को पर्खेर बस्छ, त्यस्तो छ। ल एक अर्कालाई सपोर्ट गर्दै जाउँ। म अरूले अरूलाई सपोर्ट पनि गर्ने मान्छे, खुसी बाँड्ने मान्छे। नाना को हो? मुना ए आइपुगेको? ए लु खाएर गइहाल्नु।
तरकारी हेर न, गर्दैन
खै म त हेरिनँ त हौ। मुनाजी सही गरेर आइसक्नुभयो।
काम एकातिर कुम्रो बोको ठिकतिर त म खालि
ए काम एकातिर अरे कुम्लो बोकै ठिमीतिर अरे, के भनेको तिमीले चाहिँ
काम एकातिर त त्यो के गर्नु त मोबाइल त्यहाँ राख्नु पऱ्यो।
यो भनेको? अन्त यो त अनि आज 2082 साल असार महिनाको 18 गते यसरी हामी जुटेका छौँ भन्न त देखाउनु परेन।
उयो के पऱ्यो हिजो एउटा त्यो मिति भन्नु छ, मिति आज 2082 साल यो के अरे जेठ महिनाको कति गते भन्छ बिर्सिरहेको फेरि भरे भरे यता सानो फुच्चा स्कुलमा जेठ महिना पनि भन्छ, त्यहाँदेखि गते चाहिँ नभनेर तारिक भनेर
बाटो हुँदी मान्छेको छैन को ल अँध्यारो भइरहेछ। ए यता ल खाना हाम्रो रेडी हुँदैछ मुना। ल अब चाहिँ हामी जुटेका छौँ है, खानाहरू खाइयो, अब हिँड्न आँटेको मेला।
पानी यहाँ पराल लाएर लानु छ, पराल लाएर
परालमा सुबेरी काका लैजाउँ न हौ।
ल
ल यस्तो म चेन गेट लाउँछु, यता निक्ल।
यो चाहिँ के पर्दैन।
उसले चाहिँ त्यहाँ आरीमा खै आरीको आइटम देखायो, यस्तो पानीहरू यताउति। आरी चाहिँ किन चाहियो पनि भने तपाईँको त्यो उको लागि क्या, बस्न पानीमा। साइकलको चाबी लगाएर आउँछु म।
एहे तपाईँको चाबी ए साइकल त्यहाँ छ,
के गर्नु त?
खोइ त लिन आउनु भएको होला। अब के
हाम्रो रोजुले ल्याउँछ होला, लान्छ होला।
कसले
हाम्रो रोजु
रोजु आए पनि त्यो हुँदैन क्या, त्यो साइकलको त्यो बनाउनै पर्ने हुन्छ।
त्यही त माथि लानु पर्यो होला नि, कसरी लानु हो त?
उयो यहाँ छ भनिदिनु ल, उयो उतापट्टि
ए डोको भित्र पानी हाने। ऊ चाहिँ चाबी चाहिँ
चाबी लगाएको छैन, त्यो साइकलले घिसिरिन खोज्दैन त नि।
लगाएकै छैन।
अह त्यो उयो त
त्यो डोको ल्याउनु भित्र। दुईजनाले साथी
कुन टोको
यो बोक्नु साह्रो भएन, डोको उतातिर डोको।
साथी उचालेर लान्छन् होला होइन?
म उलाएर ल्याउँछु। अँ दुईजना रहेछन्, खोइ के भएर भएन। यहाँ सलाई रेन्ची माग्न आएको थिएँ, सलाई रेन्चीले होइन खोइ बनाइदिनु पऱ्यो भनेको भएन।
अँ
यहाँ यतापट्टि उयो बेरामा राख्दैछु ल, त्यो भरे
कस्तो धान रोप्ने हो त?
हामी सकेको छैन नि, हामी के को सक्नु हौ, थालेको छैन। आज चाहिँ बिउ काट्ने, आज भोलि। अनि कता हिँड्नुभयो त तपाईँहरू पनि? मासु लिन पो दिनुहुन्छ त अनि। आज बजार यताबाट हिँड्ने मुला यताबाट, तर यता बाटै बिग्रेको छ। ओहो काम गर्दैछ केटाहरू, काम
यसले चाहिँ काम गरेको त छैन, यसले त एकचोटि काम गरेको छ।
के गरेको? बिउ पचाएको? ल हाई भन यहाँ, हात हल्लाउ। मेसी र को हो तिमीहरू? CR7।
Messi
ल थाहा छ होला नि मेसी कुन देशको, CR7 कुन देशको?
मलाई थाहा छ।
कुन?
मेसीको अर्जेन्टिना, रोनाल्डोको पोर्चुगलको, नेपालको ब्राजिल, जति एमबाप्पेको
फ्रान्स।
भारत।
सब थाहा छ। सकिसक्यो नि, यहाँ भ्याकेन्सी आइसक्यो, आउट भइसक्यो, त्यो आइसक्यो भ्याकेन्सी। आज हो हिँड्ने त भाइ, ए रेकर्ड गर्दै हिँड्ने। अब के अगाडि आएर हाई भन्ने? ए ल है, अब हामी जुटेका छौँ प्रत्यक्ष प्रसारणमा। प्रत्यक्ष प्रसारण अरे अब के भनेको, यो टाइपले जुटेका छौँ। जुटे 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 देब्रे बास दाहिने बास सबैतिरबाट हुँदै हुँदै कुदिरहेका छौँ प्रत्यक्ष प्रसारणमा। के हो काका त्यो चाहिँ के हो यो? काब्रो। यहाँ यता हेर्नु न, यहाँ हेर्नु न, यो काब्रोको फाइदा र बेफाइदा के हो? त्यत्तिकै किन सारेको? घाँस मात्रै? ए घाँस मात्रै, खालि यो ज्याबडा मात्रै होइन हजुर। यहाँ हेरेर हेलो भन्ने हो कि तनाव दिने क्या? तनाव बिचरा, तनाव त दिन नहुने हो। आम्मामा मालिक नि के हो? ब्याङ्कको म्यानेजर, ब्याङ्कको म्यानेजर। के गर्नु, काका काकीहरूलाई यसो दिनु पऱ्यो नि चलपल छैन, नत्र भने त अनि गाउँमै मान्छे छैन जस्तो हुन्छ अरे, हल्ला गरेन भने।
मान्छे अरे उता पैसा कान्छी बुढी नि
निरन्तर त यताबाट आउन, यहाँ तिम्रो पनि यसो दिनु पऱ्यो नि हल्का।
हरिको कान्छी बुढी आइपुगेको छ।
ल अब चाहिँ भने यो अगाडिपट्टिबाट भयो, पछाडिपट्टिबाट दोबार्नु पऱ्यो।
पाँचजना मात्रै रहेछ तर नेपाल।
आउँछ नि बिस्तारै, अनि 8 बजेको छैन। ए मोबाइल सोबाइल घडीसडी केही ल्याएन, कति बज्यो कति बज्यो,
अघि आएको 6-7 बजीदेखि बस्ने
कताबाट जाने हौ?
पराल लिएर आउनु पऱ्यो।
हँ
अब केही नबोकी लिन्डिङ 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 हल्लिँदै त्यो पराल तान्नु थियो।
म पराल लिएर आउँछु। ल यस्तो छ। ल अहिले सुबेडी काकाकोमा आइपुग्यौँ। के अरे काकी? ल अहिले ठ्याक के भयो?
ज्वरो आयो अरे।
भोलि रोप्ने बेलामा चाहिँ बनाउनु बिउ काट्दाखेरि के को भिडियो बनाउँछ बिउ काट्दा?
होइन ज्वरो के को ज्वरो आएको अरे काका हो?
उठ न काका। हौ काका, के भयो?
के गर्छु केही न केही।
हँ,
पानी पकेको ज्वरो आएको छ?
ज्वरो आयो, ज्वरो।
छैन, पानी पकेको।
के भयो यो मान्छेलाई? ल हेर।
नहाल्नु है मान्छे।
हौ काका, हाँस्दै हुनुहुन्छ काका। काका मुसु मुसु बुढो, ए बुढो रक्सी खाएर अटेरी बटेर उठेर झ्यापझुप काम गर्नु।
भएन क्या।
के भएन बाबु, के भएन?
ए औषधि खाएको कि एकदम लठ बनाइरहेछ क्या।
ए एकछिन रेस्ट गर्नु, जाउँ म लिएर आउँछु। हाँस्छ, हिजो गर भनेको होइन। ल
आज ठन्डा भयो के भएन।
अहिले यो सिमसनकोमा एकदम रोपाइ सुरु भइरहेछ, रोपाइ सुरु भइरहेछ पुर्खौली इतिहासमा। किन त्यसरी त्यो ए हिजो राखेकोबाट फिजाएको नि?
गनेको गनेको माल।
हँ, माल गनेको चोरी भयो कि होइन? अहिले त कसले लान्छ होला र रे, उ नै मेलै बनाएको छैन।
है गनेको अहिले
ए गर्ने र कति लाग्दो रहेछ भन्ने पनि त हुन्छ नि त है दाइ, एभरेजमा यति लाग्छ भन्ने।
भने
दाजुले त्यहाँ गर्नु सक्नुहुन्छ बिउ?
धनबहादुर म त लड्ने यार त्यहाँ, म त लड्ने फरक यार।
हँ, लडे
एउटा खुट्टा यता एउटा यता आएर बादलमा यता लड्ने त हिलोमा।
चिप्लोमा हो, अनि केही भएन?
अनि केही भयो।
मेन्टेन गर भनेको अब जिम गएर पनि घटाउँदैछ, अब फिटनेसवाला औषधि खाएर हुँदैन, त्यसले साइड इफेक्ट पनि गर्न सक्छ।
तिम्रो आज सकिन्छ र उक्लेर
उखाल्ने चाहिँ भनेको
यो त राम्रो छ यार नि।
अब हेर्नु झार्छ क्या बढी। त्यो चाहिँ हाम्रो
कसले यार
गलिहाल्छ यार, अनि त्यो त मोटापना छ, तर टेर्दैनस् नि यस्तो गलेर होइन,
त्यो त म खेल्दिनँ कि त अलिक त्यहाँ सिस्टम बिग्रिरहेको छ यार। त्यही हो के
सिस्टम बिग्रिरहेको छ भने त ल इन्जोय गर ल,
त्यहाँ आएको त्यतै आयो त फेरि यार।
आउला नि त हौ बिचरा। अनि तर ए
7 बजे आयो भने 11 बजे पठाइदिने हो, 8 बजे आयो भने 12 बजे पठाउने,
अँ त्यो त अब उनीहरूले पनि हिसाब गरेर आउँछ। कति बजे घडीसडी छैन हो, त्यस्तो छ हौ।
8 बजी होला।
म पनि अब खोइ
त्यो त क्यामेरा के टाउकोमा हाल्ने हो हेलमेटको त्यो अनि धनमा त रोपिसक्यो।
अँ
हामी कहाँ जाउँ,
रोपिसकेर कहाँ छ भन्न मात्रै, अनि म भनिहाल्छु, म त रेडी छु नि भन्छ मात्रै मुखले
कहाँ जाउँ अब? चोरले त के भन्थ्यो अघि बिउ त खराब रहेछ भन्थ्यो नि।
भन्छ नि। अब त्यसलाई मिलाएर गर्ने हो नि, जस्तो खराब कुराहरूलाई पनि चोट दुःख सहेर खराब कुराहरूलाई त सपार्ने हो त नि मुला।
रोप्ने बेला हामी झरीमा बादलमा होइन।
अँ कसरी के हो भन्ने कुरा त त्यस्तो बान्नेहरू यहाँ छ यताबाट। यो पानी पानी कहाँ राख्यौ? ल अब यसरी पछाडि चाहिँ जता राख्यो भने घामले नभेट्ने ठाउँमा राख्दा ए शीतलमा राख्नु थियो नि यो। यहाँनिर यसलाई मासुली ह्याट लु जेसुकै होस् यहीँनिर पानी राखियो। अनि अब यस्तो तरिकाले यी बान्नेहरू बोकेर यस्तरी हामी जुटेका छौँ ल। अब हेरौँ न, यो चाहिँ पिरामा कसलाई चाहिएको जुइना चाहिँ?
एउटा चाहिएको छैन।
ए यहाँ भएको जुइना चाहिँ को को आएको छ नि? छ सबैलाई सिक्युरिटी काकीलाई
मलाई
ल तिमीले ल्याइरहेको छ। म अहिले नाना के दबाई हो झोलाको?
दबाई।
ल अहिले चाहिँ त्यहाँ अलिअलि काट्यौँ, ब्रेक टाइम भयो, घर जान लागेको अहिले चाहिँ हामी यो टाइपले। ए कहाँ पुगिसकेको छ साथीहरू, मेरो चप्पल त खोइ हो नि, मेरो चप्पल यस्तो छ। ए मुनाजी त्यहाँ हुँदै हुन्छ, उहाँ पुगिसक्नुभयो। नानाहरू, भाउजूहरू, बुवा काका अघि जानुभयो। त्यस्तो छ माहौल, यस्तो छ माहौल। हेर्नु त, यो भनेको सिमसनले बनाएको मेलो। रेस्ट टाइममा घर आएका छौँ। बिउ काटेको आज भनेको तपाईँको दुईजना आउनु भएन। अनि हामी कतिजना, 1 2 3 4 5 6 जना होइन, कति हो? डोबहादुर काका, सुवर्णी काकी, नाना, बिमला भाउजू, म, मुना, 6 जना भएर अलिअलि काट्यौँ। काट्यौँ भन्दा पनि काट्यौँ। अनि भोलि अलिअलि उब्रियो भने त्यसलाई गरौँ न। गएर खिच्ने मुडै भएन हौ। उहाँ गएर यसो अलिकति माइन्ड गन्डागोल भयो। माइन्ड गन्डागोल भएर मैले भिडियो सिडियो गरिनँ, काम मात्रै गरियो। अनि त्यस्तो छ ल। अनि अहिले चाहिँ घरमा आएको छौँ हामी यो टाइपले। मुनाजी, मुनाजी, हेलो मुनाजी। मुनाजी चाहिँ टिकटक हेर्नको लागि व्यस्त। उसलाई टिकटक भनेपछि चाहिँदैन केही।
अघि रिस उठ्यो क्या, मैले किन गरेर खिचेको?
त्यस्तो छ। पेपर
जोतेको पनि पर राख्यो।
खोइ हाम्रो मुनाजी निकै खुसी हुनुहुन्छ।
यो भोकला नि त जाडो भयो।
टिक जाडो अब चल्दिउँ न, पानी पो सुरु भयो त। यस्तो भयो यी। ल है साथीहरू, अब मेलामा निक्लिनु पर्ने बिउ काट्नलाई पुरै यसरी झरी सुरु भयो। झरीले केही हामीलाई डिस्टर्ब गर्दैन, किनभने हामी भनेको वीर गोर्खालीका छोराछोरी, हामीलाई नरोक्नु भनेको छ, नझुक्नु भनेको छ। झुकिँदैन झुकिने ओहो अँध्यारो भयो यार। ल यस्तो छ होइन, म यता गएँ, पानी झरी पर्दैछ हेर्नु न। पानी अब हामी जान आँटेको, पानी जान भन्दा पनि साँढे भयो एक। आजको दिनमा हेर्नु त 1:30को मौसम यस्तो छ। यस्तो मौसममा अब हामी निक्लिनु पर्नेछ। के गर्ने होला नि, अब निक्लिनै पर्यो। अब ल अब हामी जान आँटेका छौँ, किनभने पानी पनि पर्यो, समय पनि भयो। पानी त पर्नु पनि पर्छ, गर्मी छ। असारमा पानी नपरे कहिले पर्ने? यसरी ल आया आया कडा कडा। ल यो किन गरिरहेको होला भनेको भने अब जहिले खुसी हुनुपर्छ भनेको है, पिस हुनुपर्छ भनेको। You and me. मुनाजी आउनु जाउँ, तपाईँ त्यो के अरे रेनकोट ओढ्नु, तपाईँलाई खोकी लागेको छ, कुकुरको जस्तो कुकुरे खोकी लागेको छ क्या, ख्याउ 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 ख्याउ। बिचरा अहिले छोरी मान्छेलाई खोकीले सतायो भने बिचरा कन्ट्रोल गर्न पनि गाह्रो हुँदो रहेछ। अनि त्यस्तो छ हौ।
छोरी मान्छे पर्छ अलिक खाना बोलिदियो नि।
अनि त्यस्तो छ। लु उठ्नु न उठ्नु, केही गर्दा पनि निको भएको छैन। दबाईहरू टन्न खाइसक्यो, घरेलु पनि खायो, ज्वानो तातो पानी उसको यताउति जे पनि, अनि रमहरूले पो हुन्छ कि भनेर रमहरू पनि ल्याइदिएँ।
बनाएर दिँदैछ खाँदैछु।
तर जे कुराको पनि समय हुन्छ भने जस्तै त्यही समयलाई पर्खिने, अब निको हुने समय।
यो आजभोलि चाहिँ चिसो पानीमा काम भइरहेको कारणले गर्दा खुट्टा चिसोमै पानीमा डुबिरहेको कारणले गर्दा चिसोबाट अलिक टाढो भयो भने चाहिँ चाँडै नै खोकी निको हुन्थेछ क्या। धानको काम छ, पानीमा डुबेर बिउ काट्नुपर्ने, त्यो भएको कारणले। ल अहिले हामी छुट्छौँ। यो टाइपले अब फेरि खेतमा हिँड्यो, पानी परेपछि त यो पानी पर्यो भनेको क्या, पानी पर्यो पानी पर्यो छाता छैन है, उप्पा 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 कता जाने?
आज बुधबार अस्ति बेलुका घरमा थाहा छ
ए पानी पर्यो, हामी काममा लाग्यौँ।
भोलि दुकान आउने होइन?
ए भाउजू पनि पानी परेर चौपट।
मल अस्ति लगेको मल छ कि थिएन? छ कि छैन?
ए
छैन नि, भए त मै हानिहाल्छु।
ए भाउजू यसरी गर्दै हुनुहुन्छ, उहाँ सोल्टिनी पनि रोप्दै हुनुहुन्छ,
के एक बोरा ल्याएर सारेर रहेछ नि त, सोध्नु पर भने सोध्छु
कसले भनेको?
उहाँ रोपेको रोपै हुनुहुन्छ।
दुधमाराले एक बोरा बिराउ मऱ्यो।
भिज्नुभयो भिज्नुभयो, खोइ ओडा खोइ, ल उहाँ टाढो हुनुहुन्छ,
ओडिरहेछ भन न, ओडिरहेछ।
ओला गादो भने जस्तो।
रोप्नु न, त्यो क्यामेरा भित्र हौ जसले
भिज्दैन नि यो त कस्तो, यसको त अर्कै छ नि। 40 मिटर यो केस लगाएर 40 फिट मुनिसम्म डुबो भने पनि केही हुँदैन।
आज के बिरामी भयो अनि
अनि केस नलाइकन 10 मिटरसम्म मुनि झऱ्यो भने पनि केही हुँदैन क्या। नगरौँ न, पर्दै पर्दैन नि। अब यो चाहिँ किन के हो के हो भने लगी चाहिँ राखौँ न भनेर क्या भित्र। अघि हामीले घाम थियो र बाहिरै फ्याँकेर आयौँ त्यो कि के हो ओडा, ए के अरे पिरामा भएको पराल। अब पानीले भिजेपछि चौपटले यसरी हामी जुटेको छौँ है, यति नै।
लिम्बुनीका ढेँडो मस्के यो पानी छेकेर यसरी यहाँ लगाइदिनु नि ओह्रालो।
अब भनेको यसरी सर्रक्क हेर्नु है, पानी यस्तो पनि बाटो गन्डागोल भइरहेछ। ल यति चाहिँ भन्नु अब मेरो काकी हौ, कहाँ कहाँ दुख्छ प्रिय, सबै जिउ दुखो क्या
मेरो काकी। जिउ दुख्छ नि त, अब के गर्नु, त्यस्तै हो।
मेरो काकी हौ। गएको ल सबै
ल ल, भोलि गए।
यता भन्दा नाना
यस्तो हामी जुटेका छौँ है आजको दिन चाहिँ।
यता पनि सप्रेकै छ यस्तो।
छैन, त्यस्तो सबै कोलाको पो त्यता सबै।
के चाहिँ धान जतिखेर पनि हामी नै भेट हुन्छौँ।
अँ त
भनिदिनु न एक दुईवटा कुरा, गाउँ खाने कथा भन्नु तपाईँको।
के भन्नु र, जान्दिनँ म।
हजुर उयो कलिलो नेपेर काटेर भोलिको लागि
म ल्याउँछु ल। Thanks for watching.
काम यतातिर के गरेर
अचार खानु बाल्टीमा साँधेका केटा हेर्नु के अरे हात घडी बाँधेका।
हात घडी
ल है गाइजहरू, अब हिँड्यो है दोस्रो सेसनमा। मलाई चिसोले घाँटी समातेको छ। चिसो
पानी बोक्ने, पानी
फ्रिजको चिसो पानी नकराउन हो, यस्तै हुन्छ। फ्रिजको चिसो पानी खाइयो त्यही भएर। ल सबैलाई शुभ प्रभात। 7:40 गइसकेको छ आजको बिहानीको सेसन। फेरि बिहारमै हामी जाँदैछौँ, तर खिच्न चाहिँ केही पाउने होइन। एकदम अस्वस्थ भएको अवस्था, दाहिने घुँडाको मुनि पिडुलामा पिलो आएको अवस्था, फेरि देब्रे तपाईँको चाकमा पनि पिलै आएको अवस्था। यतापट्टि फर्केर बस्दा पनि नहुने, उता पनि
त्यो पिलोको चाहिँ के कुरा गर्नु?
मेरो स्वास्थ्यको बारेमा जानकारी हो नि यो। ल be positive, always be positive, be happy.
पाडाले पाडाले
खुसी बाँडौँ, खुसीले जियौँ। ल
रमाऊ रमाऊ।
रमाओ। अब इन्ट्री भयो हाम्रो नाना, एकेए नानाको पुरा नाम त के पो, भागीरथा ढकाल। म बोक्छु, तिमी हिँड अब।
ल जाउँ ल।
ल यसरी नाना पनि तयारी अवस्थामा जुटिसक्नु भएको छ, चस्मा लाएर, किनभने घाम चर्किन्छ नि त।
चस्मा सस्मा लगाएर हिमाल आउँदैछ
के छ त्यो झोलामा चाहिँ?
यो झोलामा अतिथि भरे जोगाउने क्या
इनकेस पानी आइगयो भने पानी जोगाउनको लागि त व्यवस्था रहेछ, अतिथि भन्नुहुन्छ।
व्यवस्था गरेर जान्छन् नि त हौ। टाउको जोगाउने
अस्त्र
अस्त्र हो कि जे भए पनि त्यही हो भनौँ न।
जे जे भन्ने त्यही हो।
लु बाँध्ने पो छ कि छैन उहाँ?
ल हिँड बाँध्ने अब उतै त्यो मलाई मिलाइहाल्छ नि,
पानी
हँसिया बोकिराखौँ न, हँसिया होइन, हँसिया बोकौँ न, पानी लानुपर्छ नि हौ।
पानी पर्दैन होला हौ लानु हो। हँसिया बोकौँ।
अलि तिर्खा लाग्यो भने हँसिया चाहिँ बोकौँ क्या, पानी ल्याउँ क्या,
ल म पानी बोक्छु। ए
बाँध्ने छ होला उहाँ कि छैन?
पुग्दैन, हँसिया बोकेर आउँ न।
ल हँसिया बोकेर पानी एउटा मात्रै बोक्दा हुन्छ होला हौ, यही मात्रै बोकौँ न।
अँ
दुईवटा बोकौँ न, धेरै जान्छ, जेठीहरू पनि जाने रहेछन् त।
अँ अर्को बोतल कहाँ छ?
ल
उहीँ छ होला।
अर्को होइन नि, ल्याएको नि फ्रिजकै दुइटै उठाइदिउँ क्या,
अँ ल्याऊ। कहाँ छ त बोतल? फ्रिजको निभाएर रहेछ।
त्यति चाहिँ निभाइ राखिदिउँ।
अँ
ल हिँड म पानी ल्याउँछु। पानी खाएको रिस नगर न हो।
अरे मेरो
ए एकछिन त चलाउनु पऱ्यो नि त, हामी कसो गर्दैछौँ भनेर जुटेको छौँ।
मैले मुतेको त
ए के अरे
मैले मुतेको त भिडियो है।
एकको भिडियो हुन्छ हौ, चलाएको थिएन नि त त्यतिखेर, निस्केर भनेर त कहाँ त्यस्तोहरू त्यस्तो चाहिँ खिच्न थाल्यो भने त बिजोग हुन्छ त नि। ल इतिहासमा खालि सोचाइ चाहिँ के के छ के
पानी नखाइ क्यामेरा निकालेर कराउँछ भनेर।
के के भन्छ के के भन्छ हौ त्यहाँ।
तिमी कहाँ के गर्नु हो र हौ?
त्यही त कहाँ कि डन हौ तिमी,
बुढो चाहिँ गर्नु हो।
बुढा त अहिले छैन झन्, अहिले त गयो त महिलाको जमाना छ।
यो तरिकाले गर्दैछु। आज बिउ काट्ने काम
छोरा मान्छे छ, छोरी मान्छे होइन त।
कहाँको
खालि हेर्ने र।
विद्या अरे त्यो विद्या काम।